राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विशेष परिस्थितिहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा उहाँले सुनसरी घटनामा सरकारले आफ्नो तर्फबाट काम गरिरहेको भन्दै कसैलाई दोषारोपण गर्न नभई सद्भाव कायम राख्न सबैले भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो।
हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, त्यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्छ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिनु पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार प्रशासनलाई जिम्मेवारीपूर्वक आफ्नो निष्पक्षतापूर्वक छानबिन गर्ने यो चरणमा हामी छौँ। त्यसले ल्याएको निष्कर्षमा अनिखेरी प्रश्नहरू भयो भने हामी गर्छौँ।
नेपाली कंग्रेसका सभापति गगन थापाले मुलुकमा शान्ति, सुव्यवस्था र सद्भाव कायम गर्न सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। सभापति थापाले सरकार जनताको अभिभावक भएकाले प्रधानमन्त्रीले तीनवटै सरकारसँग संवाद गरेर शान्ति एवं सद्भाव कायम गर्नेतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि आवेग वा उत्तेजनामा नआई धैर्यता र संयमताका साथ संवाद गर्नुपर्नेमा जोड दिनुभयो।
सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनु हुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनु हुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो।
एमाले महासचिव शङ्कर पोखरेलले दङ्गा र भिड नियन्त्रण गर्न सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड दिनुभयो। कुनै पनि प्रकारको भ्रममा नपरी सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्न सबै पक्षलाई आग्रह गरिएको उहाँको भनाइ छ।
लगायतका क्षेत्रका जनसमुदायहरूलाई सरकार अभिभावकका रूपमा छ भन्ने कुराको अनुभूति सरकारले प्रदान गर्नुपर्छ। हामी राजनैतिक दलहरू पनि न्याय प्राप्तिको लागि छटपटाइरहेका नागरिकका पक्षमा राजनैतिक दलहरू पनि छन्। नागरिकको सुरक्षाको जिम्मेवारी सबैको साझा जिम्मेवारीको कुरा हो। कसैले पनि आफूलाई असुरक्षित महसुस गर्नु हुँदैन र मुलुकमा शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि सबैको सकारात्मक योगदानको अपेक्षा गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संवेदनशील विषयमा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने र गृहमन्त्री स्वयं उपस्थित भई घटनाको सत्य तथ्यबारे दलहरूलाई जानकारी गराउनु पर्नेमा त्यस्तो हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो।
चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ। यो एक ठाउँको घटनाको रूपमा मात्रै नलिन र यहीँ समाधान भयो भन्दैमा यो समस्या सधैँलाई समाप्त भयो भन्ने नठान्न र यो समस्याको जरासम्मै पुग्न र सरकारको तर्फबाट बहुमतको सम्मान र अल्पसंख्यकको संरक्षण हुने खालका क्रियाकलापहरू होस्।
नेकपा संयोजक पुष्पकमल दाहालले प्रधानमन्त्रीले तत्काल सबै राजनीतिक दललाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्नेमा जोड दिनुभयो।